नेपालमा एउटा ठूलो समस्या भनेको इनइक्वालिटी हो, अर्थात् असमानता। सो यो असमानतालाई हटाउनका निमित्त नेपाल सरकारले थुप्रै कदमहरू चालेको थियो। तर सकिङ कुरा के भयो भने जति धेरै कदमहरू चालियो इनइक्वालिटी बढ्दै गयो। अहिले पनि के भइरहेको छ भने धनीहरू अझ धनी भइरहेका छन् भने गरिबहरू अझ गरिबीमा धकेलिरहेका छन्। अब तपाईलाई कन्सर्निङ के होला भन्दाखेरि सर यो असमानता किन हुन्छ कुनै देशमा? हुन त असमानता हुने थुप्रै कारणहरू छन्, तर त्यसमध्ये एउटा मुख्य कारण भनेको ट्याक्सेसन सिस्टम पनि हो। नेपालको जुन ट्याक्सेसन सिस्टम छ त्यसले पनि गरिरहेको छ। सो नेपालमा पनि रिग्रेसिभ ट्याक्सेसन सिस्टमको ठूलो भूमिका रहेको छ। रिग्रेसिभ ट्याक्सेसन सिस्टम भनेको के हो? यो भनेको यस्तो कर प्रणाली हो जसमा गरिबहरूले धेरै कर तिर्नुपर्छ र धनीहरूले कम कर तिर्नुपर्छ। यस्तो पनि हुन्छ र सर भन्दाखेरि यस, त्यस्तो पनि हुन्छ। उदाहरणबाट बुझौँ। मानौ म दिनको 10,000 रुपैयाँ अर्निङ गर्छु है। सो म 10,000 रुपैयाँ अर्निङ गर्छु र मलाई आज एउटा बिस्किट खाने मन लाग्यो। सो त्यसको बिस्किटको कस्ट प्राइस थियो 100 रुपैयाँ। नेपाल सरकारले 100 रुपैयाँ कर जोड्यो र टोटल त्यसको मार्केट प्राइस कति भयो? 200 रुपैयाँमा बिक्री भइरहेको रहेछ। अब म गएँ पसलेसँग त्यो बिस्किट माग्दाखेरि कति रुपैयाँ लिनुहुन्छ? 200 रुपैयाँ। ओके, 200 रुपैयाँमा सरकारले कति कर उठायो? 100 रुपैयाँ उठायो। सो मेरो टोटल इन्कम कति छ? 10,000। 10,000मा 100 रुपैयाँ कर भनेको कति प्रतिशत भयो त? सो मेरो इन्कमको केवल 1% कर गयो। तर जुन मान्छेले दिनको 1000 मात्रै कमाउँछ उसले पनि त्यही बिस्किट किन्न गयो भने उसले कति तिर्नु पर्यो भन्दाखेरि उसले पनि 200 रुपियाँ तिर्छ। तर 1000 रुपियाँ कमाउने मान्छेले 100 रुपियाँ कर तिर्दाखेरि उसको पकेटबाट त 10% कर गएको हो नि त। सो उसको इन्कममा 10% ट्याक्स लगाएको, जबकि मेरो इन्कममा 1% मात्रै कर लाग्यो। यसलाई नै रिग्रेसिभ प्रणाली भनिन्छ। सेम कुरा बाइक किन्दा सोच्नुहोस्, सेम कुरा टिभी, फ्रिज, सबै कुराहरू किन्दाखेरि सोच्नुहोस् त तपाईहरूलाई यसरी नै कर लागिरहेको छ। यसलाई नै रिग्रेसिभ सिस्टम भन्छ, जहाँ गरिबहरूले आफ्नो इन्कमको धेरै प्रतिशत कर तिरिरहेका छन् भने धनीहरूले थोरै प्रतिशत। त्यही भएर तपाईँको ट्राफिक चिट काट्दाखेरि पनि सोच्नुहोस् न, एउटा करोडौँ गाडी चलाएको मान्छेले लेन मिच्दाखेरि उसले पनि 500 तिर्छ, जबकि एउटा सामान्य मान्छेले बाइकमा मिस्टेकनली लेन मिच्दाखेरि पनि 500 तिर्छ। अब करोडौँ कमाउने मान्छेलाई 500 रुपियाँ चिट काट्दाखेरि त्यति टेन्सन हुँदैन, किन भन्दाखेरि उसले ड्राइभरलाई पठाएर पनि मजाले त्यो गर्दाखेरि उसलाई टेन्सन भएन, उसको त अलिकति एमाउन्ट गएको। तर दिनभरि 500 अर्निङ नगर्ने मान्छेको 500 चिट काट्यो भने उसलाई तनाव हुन्छ। त्यही भएर नेपालमा इक्विलिटी यसरी पनि छैन, हैन? सो यसले गर्दाखेरि धेरै गरिबी सिचुएसन आएको छ। भारतमा यस्तो सिचुएसनलाई हटाउनको निमित्त रासन कार्डहरू छन्।